मसीह येशूको नाममा। प्रिय, आज हामी वचन हेर्नेछौँ, नयाँ वचन। अनि आजको शीर्षक छ हामी आत्मामा कसरी बढ्न सक्छौँ। फेरि म रिपिट गर्न चाहन्छु, how to grow spiritually. हामी आत्मामा कसरी बढ्न सक्छौँ। हामी प्रश्न, यो कुराहरू विश्वासीमा अब एउटा आम प्रश्न हो, मतलब यो कमन प्रश्न हो। कसरी आत्मामा बढौँ यार भन्छ, फेसबुकमा कसरी आत्मामा बढ्ने यार भन्छ। अब भनौँ भने एक दोस्रामा कसरी आत्मामा बढौँ यार, प्रचार पनि आत्मामा बढ्नुपर्छ। अनि बढ्नु त पर्छ नि, आत्मामा कसरी बढ्ने। अनि आज म तिनवटा कुरा अलिकति तपाईँलाई भन्न चाहन्छु। युजली हामी आत्मामा जानेछौँ। एउटा कुरा चाहिँ शरीरको बढाइ, दोस्रो मनको बढाइ, तेस्रो चाहिँ आत्माको बढाइ। अब शरीरको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ शरीर कसरी बढ्ने। शरीरमा भन्दाखेरि खाना खाएर मात्र हो। यदि तपाईँ खाना खानुहुन्न भने बढ्नुहुन्न। अहिले एउटा शब्द चलाउँछन् अङ्ग्रेजीमा म्याल न्युट्रिसन भनेर, बच्चाहरूलाई, जुन बच्चाहरूलाई जब खाना पुग्दैन त्यसलाई म्याल न्युट्रिसन भन्छ। अनि अफ्रिकामा तपाईँ हेर्दाखेरि पाउनुहुन्छ कतिवटा नानीहरू अनिकालको कारणले गर्दा नानी मात्रै होइन ठुलो मान्छेहरू पनि एकदम हड्डी र छाला भएको हुन्छ, किनभने उनीहरूमा खाना नपाएर। यदि तपाईँ को शरीरमा तपाईँले पर्याप्त खाना, मासु, यदि सागसब्जी, फलफुल अनि सही प्रकारमा मात्रामा पानी पिउनुहुन्छ भने तपाईँको शरीर आफै फस्टाएर आउँछ। अनि शरीरमा बढ्नुको लागि चाहिँ अरू केही उपाय छैन, तपाईँले खाना खानु पर्यो, असल एक्सर्साइज गर्नु पर्यो, पानी पिउनु पर्यो, तपाईँको शरीर बढेको बढेको गर्छ। इक्जाम्पल म तपाईँलाई भन्न चाहन्छु, जब मेरो छोरो जन्मियो पहिला हस्पिटलमा, पहिलोचोटि बाबा हुँदा उसलाई आफ्नो काखमा बोक्दाखेरि अचम्म अनुभव भयो प्रिय, किनभने पहिलोचोटि बाबा भएको। अनि मलाई मेरो मनमा जिज्ञासा थियो, भर्खर जन्मेको नानीलाई के खिलाउनुपर्छ, अब हुर्काउनु त पर्यो। अनि मैले गुगल मतलब सर्च गर्नु थाल्दाखेरि प्रिय, प्राय जस्तो एन्सर त्यही हो, आमाको दुध, आमाको दुध, आमाको दुध। अनि नभन्दै डक्टरको सल्लाहमा खालि आमाको दुध मात्रै उसले खान थाल्यो। भर्खर जन्मेको नानीले मतलब अरू कुरा खानु सक्दैन, मात्र आमाको दुध मात्रै पिउँछन्। अनि म दिन प्रतिदिन हेर्छु, मेरो छोराको हालत हेर्छु, मजाको भइरहेको छ, उसको छालाहरू राम्रो हुँदै गएको छ, जिउहरू बढ्न थालेको छ, एनर्जी आफै आएको छ, ताकत आफै आएको छ। कसरी भन्दाखेरि मात्र आमाको दुध पिएर। त्यसरी नै प्रिय, शरीरमा जिउनुको लागि चाहिँ तपाईँले प्रपर एक्सर्साइज, पानी पिउनु पर्यो, अनि आफ्नो सही सब्जीहरू, फलहरू, खानाहरू तपाईँ सधैँ लिनुहुन्छ भने अटोमेटिकली तपाईँको शरीर बढ्न थाल्छ, त्यसमा बलियो हुन थाल्नुहुन्छ, अनि तपाईँमा कमजोरीपन तपाईँले भेटाउनुहुन्न। अब शरीरमा जिउनु त, शरीरमा बढ्नु त सबैलाई थाहा छ, कसरी खाना खाएर भन्छन्, तर मनमा चाहिँ कसरी बढ्ने? अब यो मन पनि त छ। मेरो छोरा अहिले जन्मेको छ, अनि ऊ अब 2 सालको हुनु आँटेको छ, उसलाई हामीले पर्याप्त खाना दिए तापनि हामी चाहन्छौँ मेरो छोरा आउँदो दिनमा यो मनमा पनि बढेको। त्यही कारणले अहिलेदेखि नै हामी अब अलिअलि बोल्नु थालेको छ, त्यहाँदेखि हामी A for apple, B for ball, C for cat, D for dog, अनि त्यो कुरा हामी सिकाउँदैछौँ। अहिले नै उसले ए बी भन्छ, देख्ने बित्तिकै, उसले देख्ने बित्तिकै डाइनोसोर भन्छ उसले, यो मङ्की भने ब्रोकली भन्छ उसले अहिले नै। अनि यो कुरा चाहिँ उसले सिकाएर, त्यो कुरा चाहिँ आमाले लिटो दिएर, आमाले उसलाई सेरेलेक्स दिएर, या आमाले उसलाई स्पेसल खाना बनाएर आएको होइन, त्यो चाहिँ मन चाहिँ हामीले सिकाउनु पर्यो। त्यही कारणले गर्दाखेरि मनमा यदि तपाईँ बढ्नु चाहनुहुन्छ, if you want to get educated in your mind, तपाईँको मन चाहिँ एकदम बढेको चाहनुहुन्छ भने एउटै उपाय छ, अध्ययन गर्नु पर्यो प्रिय। हामी बच्चालाई स्कुल किन पठाउँछौँ, हामी बच्चालाई कलेज किन पठाउँछौँ? इभन अहिले धेरै मान्छेहरू कलेजहरू किन जाने गर्छन्? अहिले त झन् महा महा माथि माथि लेभलको उनीहरूको कोर्सहरू गर्छन्। किनभने प्रिय, एउटा कुरा उनीहरूको माइन्डलाई उनीहरूले एडुकेट बनाउनुको निम्ति। जति तपाईँले त्यो इन्फर्मेसन्सहरू, ज्ञानहरू बटुल्नुहोस् न प्रिय, त्यति नै तपाईँको मन चाहिँ बढेको तपाईँले पाउनुहुन्छ। अहिलेको झन् इन्फर्मेसन टेक्नोलोजी वर्ल्ड भएको कारणले गर्दाखेरि विभिन्न औजारहरू छ। You can get inform in iPad. अहिले फोनहरू पनि स्मार्टफोनहरू छ। कसैले भन्छ प्रिय, 1960मा जुन ग्याजेटहरू साइन्टिस्टहरूले चलाउने त्यो ग्याजेटहरू अहिले हरेक मान्छेको हातमा स्मार्टफोनमा छ। जुन चाहिँ साइन्टिस्टले चलाउने कुराहरू त अहिले मान्छेको कमन मान्छेको हातमा छ, किनभने यस्तो संसार दुनियाँ भइसकेको छ। अनि त्यही कारणले गर्दाखेरि अहिले धेरै छ, कतिजनाले कलेजै धाएर पढ्नुपर्छ भन्ने पनि छैन। अहिले घर बसी बसी पनि उनीहरू एडुकेटेड छ। अहिले युट्युबको जमाना छ प्रिय, किताबको जमाना छ, अहिले न्युज पेपर भयो, म्यागजिन भयो प्रिय। इभन अहिले वरिपरिको मान्छेहरूले पनि कति इन्फर्मेसनले बोकेर हिँड्छन् प्रिय। अहिले मान्छेले इन्फर्मेसनको बढी कुरा गर्छ। त्यसरी नै जति तपाईँले ज्ञान बटुल्नुहुन्छ नि, ज्ञान ज्ञान ज्ञान, नलेज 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 नलेज, पढेर होस् कि किताब पढेर होस् कि युट्युब हेरेर होस् कि क्लासमा बसेर होस् कि सङ्गत गरेर होस् कि या आफ्नो रिसर्च गरेर होस् कि, जति तपाईँले ज्ञान बटुलिनुहुन्छ नि त्यति नै तपाईँको मन बढ्नु थाल्छ। यो माइन्ड गेट एडुकेटेड भन्नुभयो, तपाईँको माइन्ड चाहिँ अनि एडुकेटेड हुन्छ, एडुकेटेड हुन्छ। अब तपाईँ भन्नुहुन्छ मसँग त पैसा छैन कलेज पढ्नुको लागि, मसँग पैसा छैन त्यत्रो महँगो बाइबल स्कुल जानुको निम्ति। प्रिय, अहिले तपाईँ भनौँ भने अब तपाईँलाई पैसा तिरे नै बाइबल स्कुल जानु पर्दैन, कलेज अहिले घर घर बसे पनि तपाईँ पाउनुहुन्छ। यदि तपाईँ कलेज नगए तापनि तपाईँले आफ्नो किताब किन्नु थाल्नुहोस्, किताब किनेर आफ्नो सानो पर्सनल लाइब्रेरी बनाउनुहोस्। अनि यो एकदम इम्पोर्टेन्ट हो। तपाईँले सुन्नुभएको छ, एउटा सेइङ छ नि, the leaders are readers भनेर। अनि जति पनि लिडरहरू छन् उनीहरूलाई पढेको पढेको गर्छन्। अनि यो बुक प्रेमीहरू, किताब प्रेमीहरूले धेरै ज्ञानहरू बटुल्छ। उनीहरूले बोल्दाखेरि पनि यति इन्फर्मेसन कुराहरू निक्लिन्छ कि तपाईँ छक्कै पर्नुहुन्छ। अहिले हरेक कुराको इन्फर्मेसन छ प्रिय। हो, जिउलाई कसरी मेन्टेन गर्ने, you get it that, खाना कसरी बनाउनु पर्ने होइन, अर्को शब्दमा वस्त्र कसरी लगाउनु पर्ने, यहाँसम्म कि अहिले कुन विषयमा तपाईँले ज्ञान हासिल गर्नु चाहनुहुन्छ गुगलमा तपाईँले पाउनुहुन्छ। कुन विषयमा तपाईँले ज्ञान हासिल गर्नु चाहनुहुन्छ त्यसको लागि अध्ययन पनि छ। त्यही कारणले गर्दाखेरि अहिले विभिन्न जरियाहरू छ, विभिन्न स्रोतहरू छ, विभिन्न भनौँ भने अब वेजहरू छ प्रिय, अहिले सोर्सहरू छ, त्यहाँबाट तपाईँले ज्ञान बटुल्न सक्नुहुन्छ। यता भयो उता भयो, यता भयो उता भयो भनेर। त्यही कारणले गर्दाखेरि ज्ञानको कमीले गर्दा मेरो प्रजाहरू नष्ट भएको छ भन्छ, त्यो सत्य नै हो। अनि हामीलाई ज्ञान चाहिन्छ। ज्ञान छैन भने शैतानले हामीलाई ओभरटेक गर्छ। ज्ञान छैन भने हामीले धेरै गल्ती गर्छ हाम्रो जिन्दगीमा। तर एउटा कुरा म तपाईँलाई प्रश्न गर्न चाहन्छौँ, त्यसो भए के बाइबलीय ज्ञान पाउने बित्तिकै हामी आत्मामा बढ्छौँ र बाइबल कलेज जाने व्यक्तिहरू पनि आत्मामा बढ्छ र बाइबलमा भन्नु भने अब बाइबलको कुरा गर्ने व्यक्तिहरू पनि आत्मामा बढेको हुन्छ र त्यो विषयमा हामी अलिक गहिराइमा हेर्नेछौँ। धेरैचोटि हामी अलिकति होइन, धेरैचोटि भन्दाखेरि अब हामी गलत फेमीमा हुन्छौँ, हामीले गलत सोचिरहेको हुन्छौँ। गलत चाहिँ के सोच्छौँ भने हामी सोच्छौँ बाइबलको ज्ञान पायो भने त्यो मान्छे एकदम आत्मिक हो भनेर। अह, त्यस्तो होइन। मैले देखेको छु कतिजनाले बाइबल पढेको छ, 130 पल्ट पढेको छ बाइबल, उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म, तर उनीहरूको जीवनमा आजसम्म मैले बिमारीहरू निको भएको, अचम्मको काम भएको, उनीहरूको वचन सुनेर मान्छेहरू परिवर्तन भएको मैले सुनेको छुइनँ प्रिय। आजसम्म मैले देखेको छु बाइबल कलेज पढेर उनीहरूले पिएचडी गरेको छ। पिएचडी मतलब कति होइन, त्यसमा पोस्ट उनीहरूले डक्टर डिग्री पनि गरेको छ। तर त्यत्रो डक्टर डिग्री गरेर पनि आजसम्म मैले उनीहरूको जिन्दगीमा एउटा आत्मा परप्रभु येशूमा बाँचेको यो कुरा मैले सुनेको छुइनँ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, बाइबल कलेज पठाएँ मेरो छोरालाई, मैले के अरे उहाँलाई मैले बाइबल तालिम पठाएको छु। बाइबल तालिम जाँदाखेरि प्रिय अलिकति जागृति आउँछ, बाइबल तालिम जाँदा ज्ञानहरू हासिल हुन्छ। तर प्रिय म तपाईँलाई भन्न चाहन्छु, जस बाइबल तालिम तपाईँले लिनुभयो, बाइबल कलेज जानुभयो, त्यसले तपाईँलाई ग्यारेन्टी दिँदैन कि तपाईँ आत्मामा बढ्नु भएको छ भनेर। किनभने आत्मामा बढ्नुको लागि चाहिँ एउटा बाइबलीय कुरा छ, त्यो कुरा चाहिँ हामी हरेकले नै मान्नै पर्यो, तब मात्र हामी आत्मामा बढ्न सक्छौँ, नत्र त हामी आत्मामा बढ्न सक्दैनौँ। अब बाइबल कलेजको कुरा गरौँ। मसँग बाइबल कलेज पढ्ने कति स्टुडेन्ट्सहरू छ। म आफै स्टुडेन्ट, त्यति बेला उनीहरू पनि स्टुडेन्ट हो। मेरो एकजना साथी हुनुहुन्छ जस उहाँले सेकुलर वर्ल्डमा पनि उसले फर्स्ट डिभिजन ल्याएको प्रिय, गोल्ड मेडलिस्ट पनि मेरो साथीहरू छ। तर आज म उनीहरूको नाम सुन्दिनँ, उनीहरूलाई प्रभु येशूले चलाएको केही मलाई थाहा पनि छैन। अब तपाईँ भन्नुहुन्छ उनीहरू कस्तो थियो? बेस्ट विद्यार्थी, बेस्ट विद्यार्थी, फर्स्ट डिभिजन ल्याउने प्रिय, उनीहरूले एक्जामिनेसनमा राम्रो मार्क स्कोर गर्ने, एसाइनमेन्टमा राम्रो मार्क ल्याउने। तर उनीहरूको आज म हालत पत्ला देख्छु प्रिय, आर्थिक समस्या, पारिवारिक समस्या, मिनिस्ट्रीमा समस्या भएको कारणले गर्दा उनीहरू एउटा कुवाको भ्यागुता जस्तो भएर भित्र बसिरहेको छ। उनीहरू चाहेर पनि निक्लिनु सकेको छैन। त्यत्रो पढेको डिग्रीले केही काम गरेको छैन। किन हो? ज्ञान हासिल गर्दाखेरि यताबाट भयो, युट्युब हेरेर परमेश्वरको वक्ताको मैले वचन हेरेर मलाई यो थाहा भयो भन्छ होइन, यो थाहा भयो, मैले किताबमा पढेको, मैले त्यहाँ पढेको, मलाई सरले सिकाउनु भएको, त्यो कुरा ठिक।
हो, सही हो, ज्ञान चाहिन्छ, ज्ञानले हाम्रो मन बढ्छ, ज्ञानले हाम्रो मन परिवर्तन हुन्छ। तर प्रिय, आत्मामा बढ्नुको निम्ति चाहिँ जस्ट तपाईँले बाइबल स्कुल पढ्नुभयो, तपाईँ बाइबल कलेज जानुभयो, अब तपाईँ आत्मामा बढ्नुहुन्छ भने त्यसमा ग्यारेन्टी छैन प्रिय। फर इक्जाम्पल, उदाहरणको रूपमा हामीले जुन चाहिँ बाइबल स्कुल गरेको छौँ, जुन चाहिँ पहिला गर्थ्यौँ हामी Impact Generation School of Ministries, उहाँको अनुग्रहद्वारा हामीले बाइबल स्कुल हाम्रो टिमद्वारा अमेरिकामा गऱ्यौँ, हाम्रो टिमद्वारा हामी सिङ्गापुरमा बाइबल स्कुल गऱ्यौँ, हामीले हाम्रो टिमद्वारा इन्डियामा हामीले बाइबल स्कुल गऱ्यौँ, अनि हामीले नेपालमा धेरै जग्गामा बाइबल स्कुल गऱ्यौँ। तर अहिले हामीले स्थगित गरेको छौँ, किनभने परमप्रभु आफैले हामीलाई भन्नुभयो बाइबल स्कुल गर्नु बन्द गर्दै भने, त्यसो हामीले बाइबल स्कुल बन्द गरेको छौँ। तर त्यो बाइबल स्कुलद्वारा म आफैले बाइबल स्कुलमा धेरै पढाएको छु, तर अहिले मैले जानु बन्द गरेको छु, किन परमप्रभुले मलाई भन्नुभएको छ बाइबल स्कुलमा पढाउनु बन्द गर्दै, आफ्नो पनि बाइबल स्कुल बन्द गर, अरूको बाइबल स्कुलमा पढाउनु पनि बन्द गर भने। त्यही कारणले म अरूको बाइबल स्कुलमा पनि गएको छुइनँ, मैले सबै रिजेक्ट गरेको छु। अनि त्यो कारणले गर्दा किन म तपाईँलाई भन्न चाहन्छु, त्यो बाइबल स्कुलद्वारा हामीले हजारौँभन्दा माथिको व्यक्तिहरूलाई हामीले तालिम गर्यो। तर आज थोरै विद्यार्थी छन् जसलाई म चिन्छु, 1, 2, 3 औँलोको गन्तीमा चाहिँ उनीहरू चाहिँ आत्मामा हुर्केर आज उनीहरू असल पास्टर र परमेश्वरको जन भएको छ। तर अरूहरू कहाँ छ मलाई थाहा छैन प्रिय। आज मलाई उनीहरूले बाटोमा भेट्दा पनि सायद उनीहरूले मलाई चिन्छ होला, तर म चिन्दिनँ उनीहरूलाई। किन उनीहरू बढेको छैन? किन उनीहरूको जिन्दगीमा म उन्नति देख्दिनँ? किनभने सुन्नु पर्यो नि प्रिय। घाम झुल्केको छ भने त ज्योति देख्नु पर्यो त प्रिय। जङ्गलमा आगो लागेको छ भने त धुवाँ त देख्नु परेन। म किन धुवाँ देख्दिनँ? म किन उनीहरूको ज्योति चम्केको देख्दिनँ प्रिय? अब तपाईँ भन्नुहुन्छ होला, के भएर उनीहरूमा ज्ञान छैन। ओ, म तपाईँलाई भन्न चाहन्छु प्रिय, हरेक इन्फर्मेसन उनीहरूलाई अहिले उनीहरूलाई नोट खोदाल्नुहोस् न, घनिष्ठ सम्बन्ध के हो उनीहरूलाई थाहा छ, परमेश्वरको आवाज कसरी सुन्नु उनीहरूलाई थाहा छ, अनुग्रह के हो थाहा छ, पवित्र आत्माको ब्याप्टिजम के हो थाहा छ उनीहरूलाई, चर्च प्लान्टिङ के हो थाहा छ, स्तुति प्रशंसा के हो थाहा छ, हरेक कुरा थाहा, विश्वास के हो थाहा छ, बिब्लिकल फाइनेन्स के हो थाहा छ। यी सबै सब्जेक्टको ज्ञान बटुले तापनि उनीहरू किन बढेको छैन? मैले अघि तपाईँलाई अहिले भने प्रिय, जङ्गलमा आगो लागेको छ भने म धुवाँ किन देख्दिनँ? घाम झुल्केको छ भने उज्यालो म किन देख्दिनँ? त्यसै कारणले त्यत्रो विद्यार्थीले ज्ञान बटुलेको छ बाइबल स्कुलद्वारा प्रिय, नाचेको छ, सँगै सँगै खाना खाएको छ, तर खोइ किन त्यसमा प्रिय? धेरै मान्छेको सोचाइ चाहिँ छ ज्ञान पायो भने आत्मामा बढ्छु। अह, त्यो गलत हो प्रिय। सुन्नुहोस्, त्यसको उत्तर म तपाईँलाई भन्न चाहन्छु। यो कुरा चाहिँ धेरैले मान्दैन, त्यही कारणले आत्मामा उनीहरू बढ्दैन। अनि आत्मामा बढ्नु काम चाहिँ एउटै नै उपाय छ। हिब्रू 5 अध्यायको 8 पदमा तपाईँले पाउनुहुन्छ, even though Jesus was God's son, सुन्नुहोस्, even though Jesus was God's son, सुन्नुहोस् न, परमेश्वरको पुत्र भए तापनि येशू ख्रीष्ट भन्छ, he learned obedience from the things he suffered. मलाई यो वचन औधी मनपर्छ। हिब्रू 5:8 यसो लेखेको छ, फेरि म भन्छु, Hebrews chapter 5 verse 8, नेपालीमा हिब्रूको पुस्तक 5 अध्याय 8 पद, यसले even though Jesus was God's son, सुन्नुहोस् न, प्रभु येशू परमेश्वरको पुत्र भए तापनि he learned obedience from the things he suffered. उसले परमेश्वरको पुत्र भए तापनि ख्रीष्ट येशू उहाँले के गर्नुहुन्छ, दुःखमा पनि सहेर आज्ञाकारी सिक्नुभयो अरे प्रिय। दुःख सहेर पनि आज्ञाकारी सिक्नुभयो प्रिय। आज शरीरमा बढ्नु सबैलाई थाहा छ, भात खानु पर्यो, सब्जी खानु पर्यो, पानी पिउनु पर्यो, फलफुल खानु पर्यो, शरीरमा बढिहाल्छ नि। एक्सर्साइज गर्नु पर्यो, बढिहाल्छ नि। ज्ञानमा बढ्नु थाहा छ प्रिय अहिले सबैलाई। फेसबुक हेर्नु पर्यो, ज्ञान पाइहाल्छ। ट्विटर हेर्नु पर्यो, ज्ञान पाइहाल्छ। म्यागजिन पढ्नु पर्यो, ज्ञान पाइहाल्छ। स्कुलमा पनि ज्ञान पाउँछ, गुगल्समा पनि ज्ञान पाउँछ, युट्युबमा पनि ज्ञान पाउँछ, किताबमा ज्ञान पाउँछ, म्यागजिनमा पनि ज्ञान पाउँछ, सबै ज्ञान पाइहाल्छ प्रिय। बाइबल स्कुल जानुपर्छ, ज्ञान पाउँछ। बाइबल तालिम गर्नुपर्छ, ज्ञान पाउँछ। कलेज गर्नुपर्छ, ज्ञान पाउनुपर्छ। हो, ब्याचलर गर ज्ञान पाउँछ, एमडिभ गर ज्ञान पाउँछ, एमटिएच गर ज्ञान पाउँछ, पिएचडी गर ज्ञान पाउँछ, किताब लेखौँ ज्ञान पाउँछ, किताब पढौँ ज्ञान पाउँछ, फल्नाको के अरे सन्देश सुनौँ ज्ञान पाउँछ। तर सबै आत्मामा किन बढ्दैन प्रिय? आत्मामा बढ्नु चाहिँ एउटै कुरा छ प्रिय, दुःखमा पनि, अप्ठ्यारो अवस्थामा पनि प्रिय, हामी आज्ञाकारी येशू जस्तो भएर मात्र हामी आत्मामा बढ्न सक्छौँ। अनि यो कुरामा चाहिँ धेरै मान्छेहरू चाहिँ आँट गर्दैन प्रिय।
फेरि म भन्छु, धेरै क्रिस्चियनहरू आँट गर्दैन हिब्रू 5:8मा, किनभने उनीहरू सजिलो बाटो खोज्छन् प्रिय, सजिलो बाटो प्रिय। ख्रीष्ट येशूले त्यसै भन्नुभएको छैन, विनाशमा पुर्याउने बाटो चाहिँ ठुलो छ अरे, तर प्रिय जीवनमा पुर्याउने बाटो चाहिँ साँघुरो छ। किनभने साँघुरो बाटोमा चाहिँ ओबिडियन्स चाहिन्छ नि प्रिय, ओबिडियन्स चाहिन्छ। मैले प्रभु येशूलाई जब म 11 वर्ष हुँदा चिनेको 1991मा, मेरो प्रभु येशूसँग मेरो त्यो पहिलो भेट चाहिँ प्रिय, जस्ट त्यो विश्वासको भेट होइन प्रिय, ग्रहण गरे आमेन, जम्को एन्काउन्टर भएको त्यो दिन आजसम्म मेरो जीवनमा ताजा छ प्रिय। यस्तो मेरो भिडन्त भएको प्रभु येशूसँग प्रिय, अनि त्यो दिनलाई म भुल्दिनँ। अनि मलाई 11 वर्षमा प्रभु येशूले चुन्नुभयो, तर दुःख मेरो जीवनमा 13 वर्षदेखि सुरु भयो। मेरो बाबाले जब हामीलाई छोड्नु थाल्यो, छोडेर गएर अर्को मतलब आमा लिएर चलिदिनु भयो। दुःखमा प्रभु येशूले त्यो बाटोमा मलाई लानुभयो प्रिय। त्यति बेला हाम्रो गोजीमा पैसा हुन्थेन, ज्ञान थिएन, कन्ट्याक्ट थिएन। आज जस्तो जसै म प्रकाशमा हिँडेछु त्यो प्रकाश थाहा थिएन। जुन कुरा अहिले मेरो हातमा छ त्यो कुरा म त्यो दिनहरूमा थिएन। तर जिन्दगीको यात्रामा प्रिय म प्रभु येशूले कता कता लानुभयो। उहाँले नै ढोका खोल्नुभयो उहाँको अनुग्रहद्वारा, उहाँले नै मान्छेहरू मेरो अगाडि ल्याइदिनु भयो प्रिय, उहाँले नै मौका दिनुभयो, उहाँले नै प्लेटफर्म दिनुभयो। तर यही यात्रामा त्यो 11 वर्षदेखि लिएर आज म 37 वर्षको भएछु, यीसम्म त्यो जिन्दगीको यात्रामा हिँड्दा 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 उहाँले मलाई यत्रो दिनसम्म एउटै कुरा सिकाउनु भयो प्रिय, अप्ठ्यारो समयमा पनि मेरो पक्षमा निर्णय लिई, अनि तेरो निर्णय डिसिजन चाहिँ मैले भनेको वचन विपरीत होइन, तर मैले भनेको वचन अनुसार होस् भनेर उहाँले सिकाउनु भयो प्रिय। अब तपाईँ भन्नुहुन्छ, पास्टर सामुएलज्यू तपाईँलाई गाह्रो भएन? बाबा हामीलाई कति गाह्रो भयो, अप्ठ्यारो भएन, कति अप्ठ्यारो भयो। तर पनि यो कुराबाट जब मैले सिक्दै उहाँको अनुग्रहमा म सिक्दै गएँ, तब मेरो जिन्दगीमा आत्मामा बढ्न थालेँ प्रिय, म आत्मामा बढ्न थालेँ। फेरि म भन्न चाहन्छु, तपाईँ भात खाएर, सब्जीहरू खाएर, मासु खाएर, फलफुल खाएर, एक्सर्साइज गरेर तपाईँ आत्मामा बढ्नुहुन्न, शरीरमा बढ्नुहुन्छ। किताब पढेर, बाइबल कलेज गरेर, पिएचडी पढेर, ठुला ठुला वक्ताको वचन दिनरात सुनेर तपाईँ आत्मामा बढ्नुहुन्न, तपाईँ मनमा चाहिँ बढ्नुहुन्छ। तर आत्मामा बढ्नु चाहिँ प्रिय, तपाईँले जुन चाहिँ वचन याद गर्नुभएको छ नि यहाँ, त्यसलाई मान्नु पर्यो प्रिय। अप्ठ्यारो परिस्थितिमा पनि तब मात्र तपाईँ आत्मामा बढ्नुहुन्छ, न त त्यसबाट बढ्न सक्नुहुन्न प्रिय। समस्या आज शरीरमा बढ्नु छैन, जो पनि बढ्न सक्छ प्रिय। समस्या आज ज्ञान पाउनु छैन प्रिय, जताततै ज्ञानै छ। ट्विटर ज्ञान पाउनुहुन्छ, फेसबुक ज्ञान पाउनुहुन्छ, वाट्सएप ज्ञान पाउनुहुन्छ, भाइबरमा पनि ज्ञान पाउनुहुन्छ, म्यागजिनमा ज्ञान पाउनुहुन्छ, जस्तो किताबमा ज्ञान पाउनुहुन्छ, युट्युबमा ज्ञान पाउनुहुन्छ, टिभीमा ज्ञान पाउनुहुन्छ, कलेज ज्ञान पाउने हो, बाइबल स्कुल ज्ञान पाउने, बाइबल तालिम ज्ञान पाउने, कन्फरेन्स ज्ञान पाउने। तर आज प्रिय, आज क्रिस्चियनहरू यत्रो कन्फरेन्स एटेन्ड गर्छन्, यत्रो बाइबल स्कुल छन्, यत्रो बाइबल कलेजहरू छन् प्रिय, खोइ त्यो वृद्धि किन छैन? आज हामी सरभरि येशूले जस्तो गर्नुभयो त्यो काम हामी चारै दिशामा किन बढी देख्दैनौँ? किनभने प्रिय धेरै विश्वासीहरू छ नि यो हिब्रू 5:8 चाहिँ चुक्छन्। जस्तै ख्रीष्ट येशूले पनि आज्ञाकारिता, उसको अप्ठ्यारो परिस्थितिमा पनि ऊ आज्ञाकारी भएर उसले सिक्यो आज्ञाकारिता, त्यस्तो हामी खोज्दैनौँ प्रिय। तपाईँको जिन्दगीमा येशू ख्रीष्टको जस्तो अवस्था त आएको छैन। गतसमनीको बगानमा, बगैँचामा ख्रीष्ट येशू जब प्रार्थना गर्दा उहाँलाई थाहा भयो अब उसको दिन आएको छ कलवरी क्रुसमा झुन्डिनुको निम्ति। उसलाई थाहा हुन्छ अब दिन आएको छ कि परमेश्वरको सबै त्यो क्रोध, संसारको क्रोध, रिस, श्रापहरू जति पनि छ, दण्डहरू अब यीशुको शरीरमा परमेश्वरले खनाउनु आँटेको छ। त्यति बेला ख्रीष्ट येशूले के म प्रार्थना गर्नुभयो भने प्रिय, तपाईँको इच्छा छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस् भन्छ। तपाईँको इच्छा छ भने यो कचौरा हटाइदिनुहोस्। बाइबलमा लेखेको छ कि उहाँको त्यो ब्लड भेन्स पनि फुटेर पसिना पनि प्रिय खुनको थोपामा झऱ्यो भने सोच्नुहोस् त त्यो अवस्था कस्तो थियो। तर ख्रीष्ट येशूले त्यस्तो अप्ठ्यारो समयमा पनि ख्रीष्ट येशूले अन्तमा यसरी प्रार्थना गर्छ, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। प्रिय, त्यही कारणले गर्दा नयाँ नियममा हामीलाई पवित्र आत्मा उहाँले दिनुभएको छ। त्यही कारणले गर्दा नयाँ नियममा परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, विश्वास दिनुभएको छ, हाम्रो अस्तित्वलाई परिवर्तन गरेर नयाँ सृष्टि बनाउनु भएको छ। प्रिय, अहिले त सानोमा हामीले एउटा गेम खेल्थ्यो, लामो दोरी बान्थ्यो, बिचमा एउटा मार्क हुन्थ्यो या रुमालले बाँधिदिन्थ्यो, एउटा 5जना केटा, यता 5जना केटा, यसलाई थग अफ वार भन्छ अङ्ग्रेजीमा, थग अफ वार। यता 5जना केटाले यता तान्ने, 5जना केटाले यता तान्ने, फेरि यता तान्ने, यता तान्ने, यता तान्ने। क्रिस्चियन हुनुहोस् न, तपाईँको जिन्दगीमा त्यस्तै तानातान तपाईँले पाउनुहुन्छ। संसारले तान्छन् एकातिर, प्रभु येशूले तान्छन् एकातिर, आमा बाउले तान्छन् एकातिर, प्रभु येशूले तान्छन् एकातिर, घरको बुढीले तान्छन् एकातिर, येशूले तान्छन् एकातिर, घरको चर्चले तान्छन् एकातिर, येशूले तान्छन् एकातिर, समाजले तान्छन् एकातिर, येशूले तान्छन् एकातिर, परिस्थितिले तान्छन् यहाँतिर, येशूले तान्छन् एकातिर। तर त्यति बेला तपाईँले कुन पक्षमा जानुहुन्छ? येशू जहाँपट्टि जानुहुन्छ कि यतापट्टि जानुहुन्छ? प्रिय, टिभीमा, इन्डियन टिभीमा एमटिभी हेर्नुहोस्, त्यहाँले रोडिज भन्ने तपाईँले पाउनुहुन्छ। रोडिज त्यो एउटा गेम हो। त्यसमा चाहिँ अब नाम कमाउनुको लागि अब हरेक कुरामा फिटनेस हुनु पर्यो। अनि लास्टमा अडिसनमा आउने बित्तिकै अन्तमा सेलेक्सन हुन्छ नि, त्यति बेला लिडर हुन्छ, ग्याङ लिडर हुन्छ, 1 2 3 4 5जना पनि हुन्छ ग्याङ लिडर। अनि लास्टमा पाँचजना ग्याङ लिडरले नै आफ्नो आफ्नो प्रस्ताव राख्छ, तिमी मेरो टिममा आऊ भन्छ, उसले पनि मेरो टिममा आऊ भन्छ, उसले पनि मेरो टिममा आऊ, उसले पनि मेरो टिममा आऊ। त्यति बेला केटाहरूलाई साह्रो पर्छ, केटाकेटीहरूलाई कुन टिममा जाउँ कुन टिममा जाउँ भन्छ। सबैले लोभ देखाइदिन्छ, सबैले नै भावनालाई छुन्छन्, यता हो मेरोमा आयो भने म तिमीलाई यस्तो गर्छु, उसले भन्छ मेरोमा आयो यस्तो गर्छु। तर प्रिय सुन्नुहोस्, त्यति बेला त्यो केटा जित्ने केटाकेटीहरूले एउटै टिम लिडर अनि ग्याङ लिडरलाई पछ्याएर जानुपर्छ, निर्णय लिनु पर्यो। त्यही कारणले गर्दाखेरि क्रिस्चियन जिन्दगी पनि पल पल तपाईँले निर्णय लिनुपर्छ, आत्मामा निर्णय। मैले अघि तपाईँलाई भने, समाजले एकातिर तान्छ, परिवारले एकातिर तान्छ, ऋणले एकातिर तान्छन् प्रिय, अभिलाषाले एकातिर तान्छन्, संसारले एकातिर तान्छन्, मान्छेको भनाइले एकातिर तान्छन्, क्रिस्चियनहरूले पनि एकातिर तान्छन्। मैले देखेको छु क्रिस्चियन जिन्दगीमा क्रिस्चियनहरूले पनि यस्तो कुरा गर्छन् कि परमेश्वरको इच्छाको विपरीत कुरा गरिदिन्छन्, अनि उनीहरूले तपाईँलाई बसमा पार्छन्, बरु प्रभु येशूको कुरा नसुन, मेरो कुरा सुन भनेर। त्यति बेला के भन्ने प्रिय? त्यस्तो अप्ठ्यारो समयमा पनि यदि तपाईँ येशू जस्तो आज्ञाकारी भएर मान्छेको कुरामा मान्दिनँ, मेरो बेइज्जत होस्, मलाई मान्छेले सताओस्, बरु म खोले खान्छु, मलाई मान्छेले यो कुरा नदियोस्, तर म तपाईँको कुरा मान्छु भनेर, तपाईँले भनेको कुरा टेर्छु भनेर निर्णय लिएर तपाईँ अघि बढ्नुहुन्छ नि, उहाँको अनुग्रहमा प्रिय तपाईँ आत्मामा बढ्नुभयो, आत्मामा बढ्नुभयो प्रिय। एकजना बहिनीलाई म चिन्छु, सायद हाम्रो स्टुडेन्ट पनि थिइन् एक समयमा, हाम्रो बाइबल स्कुलमा होइन तर अरूको बाइबल स्कुलमा, हाम्रो साथीहरूको बाइबल स्कुलमा। उहाँले एक दिन गवाई भने कि अरे मेरो साथीको आन्टीसँग, म एक जमानामा यति राम्रो थिएँ बाइबल पढ्नुमा, यति राम्रो थिएँ चर्च जानुमा, यति राम्रो थिएँ मेरो आत्मिक जीवनमा, तर मेरो जीवनमा यस्तो दुःख आयो, त्यहाँदेखि दुःख आउने बित्तिकै मलाई प्रभु येशूदेखि रिस उठ्यो, त्यहाँदेखि मैले बाइबल पढ्नु छोडिदिएँ अरे, चर्च जानु छोडिदिएँ अरे। प्रिय, यस्तै त तपाईँको जीवनमा भएको छैन प्रिय। हिब्रू 5:8 के भन्छ? येशू ख्रीष्ट परमेश्वरको पुत्र भए तापनि उसले चाहिँ आज्ञाकारिता सिक्यो अरे। कसरी सिक्यो अरे आज्ञाकारिता चाहिँ? दुःखबाट जाँदाखेरि सिक्यो अरे प्रिय। आज प्रभु येशूले हामीलाई पर्याप्त आशिष दिनुभएको छ, तर एक जमानामा त्यस्तो थिएन प्रिय। हाम्रो गोजीमा पैसा हुन्थेन। एक समयको म कुरा गर्छु, उहिलेको कुरा हो, धेरै साल अगाडि। एक त बाबाले छोडेको, दोस्रो हाम्रो हातमा पैसा आउँथेन पनि प्रिय। हाम्रो गोजीमा पैसा होइन, बरु त्यो के अरे त्यो चरा मार्ने ढुङ्गा चाहिँ बढी हुन्थ्यो। कारण फाटेको कपडाहरू हामी लगाउँथ्यौँ प्रिय, भन्नु भने।
बाबाको प्यान्टलाई पनि हामीले हाफ प्यान्ट बनाएर लगाउनु पर्थ्यो, त्यो जमाना त्यस्तो थियो। पहिलोचोटि मेरो गोजीमा 13 रुपियाँ पैसा आयो प्रिय। त्यो 13 रुपियाँ पैसा गोजीमा छाम्दै म हिँड्थेँ, मलाई खुसी लाग्थ्यो। तर त्यो 13 रुपियाँ पैसा पनि प्रभु येशूले मलाई सम्पूर्ण पैसा, जम्मै पैसाको 10 अंश दे भनेर सिकाउनु भएन, सबै पैसा दे। कसलाई दे? तेरो पास्टरलाई दे भनेर सिकाउनु भयो। अनि किन किन उहाँले अनुग्रह दिनुभयो, अनि मैले माने। अनि त्यो बानी लागेको कारणले गर्दाखेरि आज हामी फाइनेन्सियल प्रब्लममा छैनौँ। ख्रिस्टको अनुग्रहद्वारा न म ऋणमा छु, न मेरो सेवका इम्प्याक्ट जेनेरेसन मिनिस्ट्रिज 1 रुपियाँ ऋणमा छ। हामी कम्प्लिटली ऋण स्वतन्त्र हामी छौँ। उल्टा हामी आशिषित मात्रै होइन, हामी अरूलाई आशिष दिन्छौँ प्रिय। हरेक कुरामा अप्ठ्यारो परिस्थिति आउँछ, तर अप्ठ्यारो परिस्थितिमा तपाईँले के मान्नुहुन्छ? कोही बेला बुढा रिसाउँछन्, तर बुढीलाई चाहिँ प्रभु येशूप्रति मन छ। तपाईँ बुढाको मन राख्नुको लागि यीशुलाई ठुक्राउने कि यीशुको मन राख्नुको लागि बुढा रिसाउँछ कि जे गर्ने, तपाईँले यीशुको कुरा टेर्नुहुन्छ। यदि तपाईँ ख्रिस्ट येशूको कुरा टेर्नुहुन्छ भने तपाईँ आत्मामा बढ्नुभयो प्रिय। तपाईँलाई प्रभु येशूले भन्नुहुन्छ चर्च खोल, तर तपाईँको समाजको मान्छेले, क्रिस्चियनले तपाईँलाई धम्की दिँदैछ, खोल त पक तँलाई। तपाईँ समाजको कुरा टेर्ने कि ख्रिस्ट येशूको कुरा टेर्ने? हुनुहोस् त प्रिय, यदि तपाईँ ख्रिस्टको कुरा टेर्नुहुन्छ भने हो समाजले तपाईँलाई सतावट गर्छ, तपाईँलाई धेरै ताडना आउँछ, तर तपाईँ आत्मामा बढ्नुभयो, तपाईँको जिन्दगी झन् राम्रो हुँदै जान्छ प्रिय। एकजना सिस्टर म चिन्छु, उहाँ मेरो 3टा कन्फरेन्समा एटेन्ड हुनुभएको। उहाँको पति विदेश जानुभएको थियो। अब नेपालमा त्यही त बढी खालि विदेशै जान्छ, विदेशमा चाहिँ खोइ अब त्यस्तै ल विदेशबाट यस्तो हालतमा फर्किन्छ नि त्यो पति, बिमार रोग बोकेर। अन्तमा अब सोचौँ, अब पतिको हालत त त्यस्तो छ, त्यो सिस्टरको हालत के भयो होला? काठमाडौँमा जसरी उत्रिन्छ प्लेनबाट, अनि डक्टर देखाउन जाँदाखेरि डक्टरले कति पैसा चाहिन्छ भनिदिन्छ। निराश भएर घर फर्किन्छ। अनि घर फर्किँदा बुढाबुढी चर्च जाँदाखेरि बुढीले भन्छन्, मेरो वचन सुनेर, पति तपाईँको गोजीमा कति पैसा छ? उसले भन्छ 500 छ। यति नै हो, यति नै हो, छैन अरू छैन। अब विदेशबाट आएको गोजीमा 500 मात्र छ। त्यो पत्नीले मेरो 3टा कन्फरेन्समा उसले सुनेको हुन्छन् प्रभु येशूलाई आदर गरौँ भनेर। अनि उसले भन्छन् त्यसो भए हामी 500 नै आजको चर्चमा भेटी चढाउन प्रभु येशूलाई भन्दाखेरि पति रिसाउँछ, के कुरा गरिस् त भन्छ, पैसा भने यति नै हो, गोजीमा पैसा हुनु पर्यो, घरमा पैसा हुनु पर्यो, पैसा छैन खान्छस् नि पापा, अब के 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 कुरा सुनायो। पत्नीको मनमा चाहिँ एउटा कुरा छ, होइन प्रभु येशूलाई आदर गर्नु पर्यो। बाटोमा जाँदा बुढाबुढीको तर्क वितर्क हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ प्रिय। अनि बुढाले चर्को आवाजमा गाली गर्छ, तर पत्नीले मान्दैन। अन्तमा पत्नीले के भन्छ भने, होइन पति दिउँ। अन्तमा लास्टमा पत्नी ढिट हुन्छन्, जस्तै परिस्थिति भए तापनि, भिख माग्नु परे तापनि, खोले भात खानु परे तापनि हामी प्रभु येशूलाई आदर गर्नुपर्छ। अनि लास्टमा तिनीहरूले 500 रुपियाँ भेटीमा चढाउँछ प्रिय। अनि त्यो सिस्टरले मलाई पछि भन्नुभएको, 3 दिन पश्चात 10-12 सालदेखि हराएको त्यो पतिको भाइ त जापान पो पुगेको रहेछ। कसरी फोन आउँछ अरे, अनि भन्छ अरे भाउजू दाजुको हालत कस्तो छ, अनि दाजु त यस्तो पो भएको छ त, दादाको त यस्तो उपचार गर्नु परेको छ, डक्टरले यति पैसा मागेको छ, हामी कहाँबाट ल्याउँ? अनि त्यो 12 साल हराएको भाइले जापानबाट फोन गरेर के भन्छ भने, तुरन्त भोलि लानुहोस् काठमाडौँ, सबै पैसा म बेर्छु, म पठाउँदैछु भनेर। प्रिय, आज प्रभु येशूको पक्षमा विश्वासी भइदिएको भए मान्छेको डर नमानेर, समाजको डर नमानेर, परिवारको डर नमानेर, प्रिय म तपाईँलाई भन्छु, यति माइन्ड ब्लोइङ आशिषहरू छ नि, त्यो विश्वासीहरूले आज त्यो प्राप्त गर्न सकेको छैन। किनभने प्रिय उनीहरू डराइहाल्छ, प्रिय डराइहाल्छ। 10 अंश दिनु पनि डर लाग्छ, पुगेन भने फेरि जम्मै गोजीको पैसा दिनु पनि डर लाग्छ, पुगेन भने।
अगमबानी गर भन्छन्, हत फेरि झुटा छ भने भन्छ। फेरि आत्माले भन्छ प्रार्थना गर यसको लागि निको हुन्छ, निको भएन भने फेरि डराइहाल्छ। फेरि सुसमाचार सुन, अहिले अहिले ग्रहण गर्छ, भरे ग्रहण गरेन भने फेरि यो वचन मन रिसायो भने मान्छे। सुन्नुहोस्, यो यस्तो तपाईँको जिन्दगीमा आइरहेको हुन्छ। मेरो जिन्दगीमा कति आउँछ आउँछ। तपाईँले झन् मेरो जिन्दगीमा, म त्यस्तो प्रचारक होइन प्रिय, मेरो प्राय जस्तो कन्फरेन्समा सतावट आउँछ। फल्लानालाई ल्याउनु हुँदैन, त्यो झुटा शिक्षक हो, फल्लानालाई ल्याउनु हुँदैन। तर प्रिय, हरेक कन्फरेन्समा मैले विशाल विजय प्राप्त गरेको छु। किनभने गरेको छु, म तल जाउँ हुँदैन, म प्रभु येशूलाई म मान्छु जुनै अवस्थामा पनि। आज अब्राहमलाई जस्तो आवाज आयो भने तेरो एउटा छोरालाई चढा भने के गर्नुहुन्छ तपाईँले प्रिय? प्राय जस्तो विश्वासीहरू छन् यो संसारमा, उनीहरू ज्ञानमा ज्ञान छन्, बाइबल कोरेको कोरेकै, बाइबल त कोरेर उनीहरूले रातै पारेको छ, तर उनीहरू आत्मामा किन बढेको छैन? बाइबलमा जुन कुरा कोरेको छ नि त्यो कोरेको मान्दैन उनीहरूले। किन बुढी रिसाउँछन्? किन मेरो पास्टर रिसाउँछन्? किन समाज रिसाउँछन्? किन समाजमा बसेको छ मिलेर त जानु, उनीहरूलाई डर लाग्छ। के को डर? मान्छेले हामीलाई सताउँछ भन्ने डर लाग्छ प्रिय। एकजना मेरो विद्यार्थी, उसको भाइले मलाई भन्नुभयो, मेरो दादाले पनि अनुग्रह प्रचार गर्नु थालेको छ अरे। यो हो प्रभु येशूलाई महिमा, मलाई खुसी पनि लाग्यो। लास्टमा उसले एक दुई खेप अनुग्रह प्रचार गर्नु थाल्यो, अनि एक दुई खेप अनुग्रह प्रचार गर्ने बित्तिकै फेरि सतावट आइहाल्यो। लास्टमा उसको दादा त कम्प्लिटली मान्छेप्रति पो फर्केर मान्छेलाई रुझाउन थाल्यो। आज म त्यो व्यक्तिको विषयमा केही सुन्दिनँ प्रिय। किन? त्यो व्यक्तिले डरायो, मान्छेदेखि डरायो, समस्या आउँछ, मान्छे विरोधमा उठ्छ, के गरौँ त्यसो भए? बरु मिल्नु पर्यो, समस्या पनि नहोस्, डर पनि नहोस्, समाजमा बसेको छ मिलिमिली हुनु पर्यो नि प्रिय। ओरिजिनल बाइबलको सेवकाई गर्ने व्यक्तिलाई सतावट आउँछ प्रिय। येशूलाई पनि सतावट आएको छ, पत्रुसलाई सतावट आएको छ, पाउललाई आएको छ, अनि तपाईँलाई किन आउँदैन? यदि तपाईँलाई सतावट आएको छैन भने सिम्पली तपाईँले मान्छेलाई रुझाउने सेवकाई गर्नुभएको छ। अब नभन्नुहोस् यो चाहिँ अहिले मोडर्न टेक्नोलोजीले मैले बाठो भएको, भोलिपछि सुन्नु नि, स्वर्गीयमा जब खडा हुन्छ नि यीशुको अगाडि, त्यति बेला जवाब दिनु होला। लुका 6:26 भन्छन्, यीशु ख्रीष्ट भन्नुहुन्छ फेरि लुका 6:26, फेरि म रिपिट गर्छु, लुक च्याप्टर 6:26 प्रभु येशू भन्नुहुन्छ, धिक्कार होस् तिमीलाई यदि सबै मान्छेले तिम्रो प्रशंसा गर्छ भने प्रिय। त्यसको मतलब जसले परमेश्वरको वचन मान्छ नि प्रिय, सतावट आउँछ प्रिय। तर सतावट आए तापनि विजय तपाईँकै हुन्छ। विजय फेरि त्यो हाउडी सिंहको विजय होइन, फेरि महिमित विजय हुन्छ प्रिय। आर्थिकमा पनि आज्ञाकारी बन्नु पर्यो। यदि आज कतिजना छन् पवित्र आत्माले मलाई चलाएन, किन नचलाएको पवित्र आत्माले? पहिला पवित्र आत्माले तपाईँलाई चलाउनु खोज्यो, तपाईँ मान्छेको डरले चुप भयो। कति भित्रबाट अगुवाई गर्यो पवित्र आत्माले, भन छोरा भन छोरी, तपाईँ भन्दै भन्नु भएन, चुप। कतिजना भन्छ मेरो अन्य भाषा अड्क्यो, अहिले आउँदैन अन्य भाषा। किन? तपाईँ डराउनु भयो। पहिला अन्य भाषामा बोल्दाखेरि एकजनाले भन्यो यो त भूत आत्माले बोलेको, तपाईँले त्यो मान्छेको कुरा सुन्नुभयो, अनि मान्छेले अब मलाई भूत भन्छ भनेर त्यहाँदेखि बन्द गर्नुभयो। अहिले तपाईँ फट बन्द बन्द प्रिय बन्द। दशांश दिँदा पनि डर लाग्छ, किन बुढीले भन्यो पुगेन भने नानीको फिस कहाँबाट तिर्ने, घरको भाडा कहाँबाट तिर्ने, यो अवस्था छ होला नि प्रिय। त्यसो भए के गरिबले दिनु पाप हो? त्यसो भए बाइबलमा विधवाले किन बेटी चढाएको छ? त्यसो त्यो नि पाप पनि येशू ख्रीष्टले त विधवा नचढा नचढा भन्नुपर्ने नि। त्यो आज्ञाकारी त्यसरी मानेर अप्ठ्यारो परिस्थितिमा पनि जब आज्ञाकारी हुन्छौँ नि हामी अनुग्रहबाट, त मात्र हामी आत्मामा बढ्छौँ। त्यसो ढुङ्ग्रोको अलिकति तेल अनि भाँडोको अलिकति पिठो भएको विधवा कहाँ एलियालाई किन पठाएको? नपठाउनु पर्ने नि, त्यो त अब बेइज्जत भयो त।
त्यो त अप्ठ्यारो हो त, बिचरा विधवाको ढुङ्ग्रोको अलिकति तेल भाँडामा अलिकति पिठो मात्र छ त, त्यस्तोलाई त के अरे त्यो राख्नुपर्ने, त्यस्तोलाई त अलिक साइड गर्नुपर्ने, त्यस्तोलाई त अलिकति परमेश्वरले बुझिदिनु पर्ने। नेभर! किनभने त्यस्तो समयमा चाहिँ हामीले आज्ञाकारी सिक्नुपर्छ प्रिय। त्यस्तो समयमा म तपाईँलाई सजिलो रीतिमा भन्नु चाहेको कुरा यही हो। आज मैले तपाईँलाई अघि भने कैयौँ छ बाइबल तालिमबाट सर्टिफिकेट बोकेर आउने, आत्मामा किन बढेको छैनन्? किनभने उनीहरू मान्छेदेखि डराउँछन्, समाजदेखि डराउँछन्, अनि अप्ठ्यारो समयमा पनि तपाईँको इच्छा पुरा होस् भन्दैन प्रिय उनीहरू। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। प्रभु येशूले भन्नुहुन्छ यो गर, हामी गर्दैनौँ। प्रभु येशूले भन्नुहुन्छ नो भन, हामी भन्दैनौँ। के गर्ने त्यति बेला? निर्णय चाहिँ तपाईँको। अनि कतिले भन्छ फेरि चर्चमा आयो, हात उचाल्यो, रुयो, त्यो चाहिँ आत्मिकी हो। आत्मिकी चाहिँ हात उचालेर हुँदैन प्रिय। आत्मिकी चाहिँ प्रिय तपाईँले ठुलो ठुलो कुरा गरेर पनि हुँदैन। आत्मिकी चाहिँ वास्तवमा तपाईँले परमेश्वरप्रति निर्णय लिनुहुन्छ कि मान्छेलाई रुझाउने निर्णय लिनुहुन्छ, त्यसमा आत्मिकी भनिन्छ प्रिय। आज बाइबलमा जति पनि छ नि हिरोहरू, गिदोन भयो, दाउद भयो, स्यामसङ भयो, सामुएल भयो, यिनीहरू सबैजना, पावल भयो, पत्रुस भयो, यिनीहरू आज्ञा दुःखमा पनि यिनीहरू परमेश्वरप्रति आज्ञाकारी भएको कारणले गर्दा यिनीहरू आज हिरोज भएको छ। तर बाइबलमा तपाईँले कति पाउनुहुन्छ फेरि दुःख आउँदाखेरि उनीहरू फेरि कम्प्रोमाइज गरेको छ, सम्झौता गरेर प्रिय उनीहरूको नाम पतङ भएर गएको छ प्रिय। जब म इन्डियाको एउटा ठाउँ पढ्दाखेरि 4 वर्ष अध्ययन गर्दाखेरि त्यति बेला म 18 वर्षको थिएँ। कसैले त्यहाँ अन्य भाषाको विश्वास गर्थेन प्रिय। कसैले त्यहाँ अन्य भाषा चाहिँ त्यो त्यति बेला त्यहाँ अन्य भाषा बोल्नु शैतानिक हो भन्थ्यो प्रिय। 4 वर्ष त्यहाँ बसेँ प्रिय। म तपाईँलाई भन्नु चाहन्छु, म डराइनँ प्रिय, म अन्य भाषा बोलिरहेँ। उनीहरूको बिचमा पनि मैले प्रचार गरेँ, we need the power of the Holy Spirit, हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ भने मैले डटेर बसेँ 4 वर्ष प्रिय, 4 वर्ष। के मलाई भनाइ आएन? कति आयो। तर प्रिय प्रभु येशूको अनुग्रहद्वारा म आज्ञाकारी भएँ। आज प्रिय हजारौँले मेरो सेवकाईबाट अन्य भाषा पाएको छ। यहाँसम्मको युट्युबको वचन हेरेर पनि अन्य भाषा धेरैले पाएको छ प्रिय। यदि आज्ञाकारी नभएको भए आज के हुन्थ्यो प्रिय? मेरो वरदान छोपिन्थ्यो अनि आज यस्तो अनुग्रह म पाउँथेन पनि। एलकेजीमा के सिकाइन्छ? ABCD, capital letter, small letter, 1देखि लिएर 100सम्म त्यति त हो नि। तर त्यसमै पास गर्नुभएन भने तपाईँलाई कसरी 1मा स्कुलले तपाईँलाई प्रमोट गर्छ? 1 क्लास तपाईँले पास गर्नुहोस् त 2मा, 2मा पास गर्नुहोस् 3मा। त्यसरी नै स्पिरिचुअलमा धेरै अपग्रेड छ। यरूशलेम, यहूदिया, सामरिया, जगतको अन्तसम्म परमेश्वरले उहाँको छोराको गवाही बनाउनुहुन्छ। हालेलुया भन्छ, सबैले ए ताली बजाउँछ। मैले देखेको छु कतिजनाहरू पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ अनि शक्ति पाएर तिमी मेरो गवाही बन्नेछौ यरूशलेममा, यहूदियामा, सामरियामा, जगतको अन्तसम्म ए गर्छ। तर सबैजना किन गवाही बनेको छैन? किनभने पवित्र आत्मा पाउने मान्छेहरू पनि समाजले के भन्छ, मेरो बुढीले के भन्छ, बुढाले के भन्छ, बाबाआमाले के भन्छ, त्यस्तै हो प्रिय। आज हाम्रो स्टाफ छ एकजना, उसले जब प्रभु येशूको उद्धारलाई चाख्यो, चाख्ने बित्तिकै लास्टमा पहिला ऊ ड्रग एडिक्ट, बिग्रेर हिँड्ने, चेन स्मोकर, तर प्रभु येशूको अनुग्रहले जब ऊ परिवर्तन भयो अनि जब बिग्रेर हिँड्दाखेरि बाउआमाले पुरा सपोर्ट गर्यो, मेरो छोरा सुध्रोस् सुध्रोस् भनेर। तर बाउआमाले जब देख्यो पछि छोरा सुध्रेको छ, अनि प्रभु येशूले उसलाई भन्नुभयो, मेरो छोरा तँ मेरो लागि सेवकाई गर, नेपालमा गर। जब त्यो सेवकाई गर नेपालमा भन्ने बित्तिकै प्रिय बाउआमाले प्रेसर दिन थाल्यो, जा विदेश कमा, पहिला जा विदेश कमा, पैसा लिएर आइज, तब सेवकाई गर। उसलाई कस्तो भनौँ भने प्रब्लम भएको थियो।
आत्माले भन्छ सेवकाई गर, विदेश नगएर। आमा बाउले भन्छ विदेश जा। कसको कुरा टेर्नु? अनि त्यस्तो प्रेसरमा तपाईँले कसको निर्णय लिनुहुन्छ? तर त्यो भाइले अलिकति साहस गर्यो, अनुग्रह मागेर प्रिय। अनि त्यो भाइले प्रभु येशूको कुरा टेर्यो। आज प्रभु येशूले उसलाई मजाले फस्टाइरहेको छ प्रिय। तपाईँ भन्नुहुन्छ म त विदेश आएको छु, किन म ऋणबाट बाहिर निक्लेको छुइनँ? मेरो त विवाह गर्यो तर मेरो विवाह किन फस्टाएको छैन? मैले चर्च खोल्यो, मेरो चर्च किन वृद्धि भएको छैन? म त सेवकाई गर्छु, मेरो सेवकाईमा ऋण आर्थिक समस्या किन छ यस्तो? म तपाईँलाई भन्छु, के तपाईँले परमेश्वरको कुरा टेर्दै हुनुहुन्छ, अगुवाई भएको कुरा, भित्रको अगुवाई, कि जस तपाईँ मान्छेको डर मानेर हिँड्दै हुनुहुन्छ प्रिय? फेरि म पढ्न चाहन्छु, हिब्रू 5 अध्यायको 8 पाउनुहुन्छ, ख्रिस्ट येशू परमेश्वरको पुत्र भएर पनि उहाँले आज्ञाकारिता सिक्नुभयो अरे दुःखमा गएर प्रिय। बेङ्गलोरमा 4 वर्षको अध्ययन गर्नु जाँदाखेरि हामीमा कम्ती पैसा थियो। मैले 5,000 लिएर गएको, भारू 5,000, त्यसमा ट्रेन टिकट आउने जाने, मेरो साथी पनि जानुभएको थियो आसामबाट। अनि 4 महिना त्यो 5,000बाट गुजारा गर्नुपर्ने। त्यति बेला प्रभु येशूले दे कि दे भन्नुभयो, सबै दिएर खत्तम भयो। एक दिन त मैले प्रभु येशूलाई भने, अब मसँग छैन भेटिदिनुको लागि। अनि प्रभु येशूले भन्नुभयो, तेरो ब्यागमा अझै छ पैसा, गएर चेक गर भन्नुभयो। नभन्दै ब्यागमा खोदालेर हेर्दाखेरि 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँको ढक्का मिलेर 36 रुपियाँ रहेछ। अनि म छक्कै परेँ। प्रभु येशूले भन्नु, यो 36 रुपियाँ पनि मलाई चढा। अनि मैले त्यो चर्चमा गएर 36 रुपियाँ पनि दिएँ। अनि मैले भन्नुभयो, मैले प्रभु येशूलाई भने, अब चाहिँ छैन है मसँग भेटी। त्यहाँदेखि प्रभु येशूले भन्नुभयो फेरि, तँसँग एउटा राम्रो सर्ट छ, महँगो सर्ट छ, आजभन्दा लगभग 15 वर्षको अगाडिको कुरा हो यो। महँगो सर्ट छ, एकजनाले तँलाई दिएको। यो सर्ट चाहिँ तेरो बाबाले पनि यस्तो महँगो किनिदिएको छैन, तेरो आमाले पनि यस्तो महँगो सर्ट किनिदिएको छैन। यो सर्टलाई तँ धेरै माया गर्छिस्, यो सर्ट चाहिँ एकदम महँगो, यस्तो लगाउने सर्ट त्यो त्यति बेलाको। अनि मैले भने छ। त्यहाँदेखि परमप्रभुले भन्नुभयो, यो सर्ट पनि अब त्यो पास्टरलाई दे भन्नुभयो। अब के गर्ने? फेरि मैले त्यो सर्ट पनि पास्टरलाई दिएँ। अनि त्यो कारणले गर्दा हाम्रो जिन्दगीमा आशिष थपिँदै गयो। आजसम्म मैले प्रभु येशूलाई पछ्याएको पछि फाटेको पेन लगाउनु पर्यो, दुलो परेको पेन लगाउनु पर्यो, हो त्यो ढुङ्गामा पानी उमालेर सुप खानु पर्यो, भोक भोकै सुत्नु पर्यो। मेरो एउटा पनि गवाई छैन त्यस्तो। किन? किनभने प्रभु येशूले मलाई अप्ठ्यारो अवस्थामा पनि उहाँको आवाज मान्नुपर्छ भनेर सिकाउनु भयो प्रिय। एउटा चर्चमा प्रचार गर्दाखेरि पास्टर बुवाले मेरो अगाडि भन्नुभयो, यो भाइ यो चङ्गाइको विषयमा नगर, तपाईँको त्यो चङ्गाइको कारणले विषयमा गर्दाखेरि यहाँ विश्वासीहरू एकदम अर्कै भएको छ। चङ्गाइ छ तर हस्पिटलको दबाई खाएर छ अरे, त्यो अर्को चङ्गाइ हुँदैन। अब के भन्ने तपाईँ? प्रभु येशूको वचनलाई प्राथमिकता दिने कि पास्टरलाई दिने? लास्टमा जब मेरो टर्न आयो, बरु पास्टरको कुरा टेर्दिनँ, म प्रभु येशूको वचन टेर्छु। र त्यही पास्टरले प्रिय 2 साल अगाडि मेरो अगाडि नम्र भएर भन्नुभयो, के भन्नुभयो? भाइ मैले धेरै कुरा जानेको जस्तो लाग्थ्यो तर म त जिरोमा रहेछु भनेर उहाँले कन्फेस गर्नुभयो मेरो आँखाको अगाडि, मेरै अगाडि प्रिय। अनि उहाँले गवाही दिनुहुन्छ अनि यो कुराहरूको। अनि मैले भन्नु चाहेको कुरा चाहिँ के छ भने तपाईँको जिन्दगीमा त्यस्तो परिस्थिति त कति आउँछ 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 प्रिय, तर एभ्री टाइम अप्ठ्यारो परिस्थितिमा पनि, गाह्रो अवस्थामा पनि प्रिय, तपाईँले वचनलाई प्राथमिकता दिनुहुन्छ कि आत्माको कुरा टेर्नुहुन्छ कि तपाईँ डराउनुहुन्छ, मान्छेले सतावट दिन्छ, मान्छेले के भन्छ भनेर प्रिय। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आत्मा बढ्नु चाहिँ एउटै कुरा छ, ख्रिस्ट येशूले अप्ठ्यारो अवस्थामा पनि उहाँले उहाँको इच्छा पुरा होस् पिता भन्नुभयो, आज्ञाकारी बन्नुभयो। तपाईँले त्यो आज्ञाकारी बन्नुपर्छ प्रिय। राति प्रार्थना गर्नु उठ, उठिहाल्नु, फास्टिङ बस, बसिहाल्नु प्रिय, यो कुरा दे, दिइहाल्नु प्रिय, त्यो जग्गामा जा, गइहाल्नु।
तर यदि तपाईँको मन जानु त भन्छ नि प्रभुले, तर भन्नुहुन्छ भने हुँदैन। दिनु त अगुवाई भयो नि, तर अरे बोल्नु त भयो नि, तर, खालि तरले तपाईँको जिन्दगीलाई घेरेको छ भने पनि तपाईँले कतिवटा किताब पढ्नुहोस्, कति बाइबल स्कुल जानुहोस्, कतिवटा सेमिनार एटेन्ड गर्नुहोस् प्रिय, हालेलुया भन्नुहोस्, अन्य भाषामा बोल्नुहोस्, तर तपाईँको जिन्दगीमा अपग्रेड हुँदैन प्रिय। किन आत्मामा बढ्ने चाहिँ एउटै कुरा छ, जसै ख्रिस्ट येशूले दुःख अप्ठ्यारो परिस्थितिमा पनि ऊ आज्ञाकारी सिक्यो, त्यसै दुःख र अप्ठ्यारो परिस्थितिमा पनि हामीले आज्ञाकारिता सिक्नुपर्छ प्रिय। Glory to God. कोही बेला पैसा हुँदैन, बल्ल बल्ल पैसा आउँछ, त्यो पैसा पनि जम्मै दे भन्छ यता। त्यति बेला राख्ने अलिकति कि दिने, ए जेसुकै होस् दिनुपर्छ। बुझ्नुभयो? जसरी मान्छेको भरोसा जित्नुपर्छ भन्छ नि मान्छेले, तर मान्छेको भरोसा जित्नु त सजिलो छ प्रिय, ढाँटेर छलेर जित्न सकिन्छ, तर परमेश्वरको अगाडि त लुकाउन सक्दैनौँ हामीले। उहाँको भरोसा जित्नु चाहिँ एउटै कुरा प्रिय, त्यस्तो अप्ठ्यारो अवस्थामा पनि हामी जिन्दगीमा हामीले आज्ञाकारिता सिक्नुपर्छ, तब मात्र आत्मामा बढिन्छ। अब तपाईँ भन्नुहुन्छ त्यसो भए हाम्रो परमेश्वरले त हामीलाई थोत्रे थाङ्ना बनाइन रहेछ नि। कसले भन्यो प्रिय? होइन, तपाईँलाई राजा बनाउनुहुन्छ, रानी बनाउनुहुन्छ, सोचेको भन्दा पनि ज्यादै, कल्पना गरेको भन्दा पनि ज्यादै, मागेको भन्दा पनि बढ्ता कुरा तपाईँको जीवनमा दिनुहुन्छ प्रिय। तर यो च्यालेन्ज आइरहेको छ। आज ब्रदर केनेथ कोपल्यान्ड, उहाँको सेवकाईबाट म पनि धेरै प्रभावित भएको छु। उहाँको विरोधमा 36वटा किताब लेखेको छ, 36वटा। नेपाली दाजुभाइ सुन है प्रिय, हामी त छिमेकीले नै आलोचना गर्छ भने हामी परमेश्वरको कुरा टेर्दैनौँ प्रिय। 36वटा किताब लेखेको छ उसको विरोधमा, तर ऊ जहिले पनि माथि माथि गइरहेको छ प्रिय। अनि के हामी अलिकति आलोचना आउँछ, अलिकति सतावट आउँछ, अलिकति खतरा हुन्छ भन्ने बित्तिकै हामीले परमेश्वरको कुरालाई ठुक्राउनु? अनि त्यो कारणले गर्दा याद गरौँ प्रिय, अन्तमा म भन्न चाहन्छु, खाना खाएर शरीर बढ्छ, ज्ञान पढेर, किताब पढेर, युट्युब हेरेर, फेसबुक हेरेर, वाट्सएपबाट खबर म्यागजिनहरू पढेर हाम्रो ज्ञान बढ्छ, तर आत्मामा बढ्नु चाहिँ प्रिय अप्ठ्यारो समयमा पनि हामीले आज्ञाकारिता सिक्नुपर्छ उहाँको अनुग्रहमा। अनि हेर्नुहोस् प्रिय, तपाईँको पोजिसन माथि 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 हुँदै जान्छ। अनि याद गर्नुहोस् प्रिय, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि यसबाहेक अरू केही छैन। तपाईँ अर्को बाटो छैन, छैन प्रिय, छैन। यदि येशू ख्रीष्टको बाटोमा हामी हिँड्छौँ भने, येशू ख्रीष्टको पाइला हामी पछ्याउँछौँ भने, येशू जुन बाटोबाट गयो नि त्यो बाटोबाट हामी जानै पर्छ। आज कति छन् यो संसारमा क्रिस्चियनहरू, उनीहरू भनौँ भने नामको क्रिस्चियन प्रिय, तर जयवन्त जीवन छैन। उनीहरूको भनौँ भने अर्कै लाइफ भएको छ। किन? यो कुरामा चुकेर। के उनीहरूलाई बाइबल थाहा छैन? थाहा छ नि प्रिय। के उनीहरूले बाइबल कलेज पढेको छैन? पढेको छ। के उनीहरूमा बाइबलको किताबहरू छैन घरमा? दुनियाँभरको छ। तर किन उनीहरूको जिन्दगीमा यो कुरा छैन, आत्मामा बढेको छैन? किन उनीहरू यो कुरा हिब्रू 5:8 चुकेर प्रिय। म प्रार्थना गर्छु तपाईँ हरेकमा प्रशस्त अनुग्रह, पवित्र आत्माको शक्ति र हिम्मत आओस् कि तपाईँले मान्छेलाई होइन, परिस्थितिलाई होइन, वचनलाई हेरेर जस्तै परिस्थितिमा वचन मान्ने बन्नु। यही नै म तपाईँलाई आशिष दिन्छु येशूको नाममा, नाममा। जय मसीह। प्रभु येशूको नाममा हामीलाई विश्वास छ, हामीबाट उत्पन्न भएको सेवकाईको वचनले तपाईँको जिन्दगी, परिवार, जागिरलाई अभियसली छुएको छ, आशिषित तुल्याएको छ अनि परिवर्तन गरेको छ भनेर। किनभने प्रिय, हामीले जस्ट यो अन्दाजी रूपमा बोलेको होइन, तर हामीले गवाहीहरू पाइरहेको छौँ कसरी जीवनहरू परिवर्तन भएको छ भनेर। यहाँ मात्रै होइन, विभिन्न जग्गामा, विभिन्न राष्ट्रमा। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यो सेवकाई मान्छेको सल्लाहले भएको होइन, यो सेवकाई हामीले सोचेर गरेको होइन, तर यो सेवकाई माथिबाट आएको कारणले गर्दाखेरि अनि जन्मेको, अनि यो कम्प्लिटली प्रभु येशूको इच्छामा यो सेवकाई चाहिँ चलिरहेको छ, चल्ने नै छ। हाम्रो दर्शन हो यीशु को हुनुहुन्छ अरूलाई चिनाउनुको निम्ति। हाम्रो दर्शन हो मण्डलीलाई चाहिँ, ख्रिस्टको मण्डलीलाई चाहिँ कन्या स्त्रीको रूपमा ख्रिस्टको अगाडि प्रदान गर्नुको निम्ति। हाम्रो दर्शन हो जसरी ख्रिस्ट यीशुले कलवरी क्रुसमा मोल चुकाउनु भएको छ, त्यो मोल चुकाएर आशिषहरू के के दिनुभएको छ त्यो विश्वासीलाई जनाइदिनुको निम्ति, ताकि सारा संसारको विश्वासीहरू चाहिँ जयवन्त जिन्दगी व्यतीत गरेर ख्रिस्टको ज्योति र नुन बनेर संसारमा चम्कोस् भनेर त्यही नै हाम्रो चाहना र आकांक्षा, दृढ विश्वास छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ हामीसँग हातेमाला गर्न चाहनुहुन्छ, यो सेवकाईसँग मिलेर म पनि संसारलाई परिवर्तन गर्छु भने तपाईँको हृदयमा अगुवाई हुँदैछ, भित्र चाहना जाग्दैछ भने त्यो चाहना र इच्छा परमप्रभु प्रभु येशूबाट हो। तपाईँले हामीसँग हातेमाला गर्न सक्नुहुन्छ, स्पोन्सर गरेर होइन, किन स्पोन्सरमा चाहिँ यति पैसा भनेर तपाईँ तोक्नु पर्यो, सपोर्ट गरेर होइन, सहायता चाहिँ फेरि मान्छेको के अरे उसमा अब बढी बढाइ हुन्छ, मैले त्यहाँ यति सहायता गरेँ। तर प्रिय, यो पार्टनरसिप भनेपछि सबैले हात मिलाएर, सबैको हात राखेर एक भएर त्यो सेवकाईमा अघि बढ्नु, त्यसलाई हातेमाला भनिन्छ, त्यसलाई साझेदारी भनिन्छ, त्यसलाई अङ्ग्रेजीमा करारको सम्बन्ध भन्छ, कभनेन्ट पार्टनरसिप भनिन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, पावलले सुसमाचार संसारभरि कसरी सुनायो? किनभने फिलिपीको मण्डलीले पावलको सुसमाचारसँग साझेदारी गरेको छ, करारको सम्बन्ध पार्टनरसिप गरेको कारणले गर्दा। त्यही कारणले पावलले फिलिपी 1:5 भन्छ कि तिमीहरूले सुसमाचारको सुरुदेखि अहिलेसम्म तिमीहरूले मसँग यो सुसमाचारमा साझेदारी गरेको छौ भनेर। प्रिय, पार्टनरसिपमा ठुलो शक्ति छ। जब तपाईँले हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँ नपुगेको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँले जब हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँले प्रिय चाहेको जग्गामा जुन चाहिँ तपाईँ आफै जानु सक्नुहुन्न, त्यहाँ हामी वचनद्वारा पुग्न सक्छौँ। प्रिय, त्यसमा अझै के शक्ति छ भने म तपाईँलाई भन्न चाहन्छु, अभिषेक सर्छ तपाईँमा, हामीमा भएको महिमा, हामीमा भएको आशिष पनि तपाईँमा सर्छ। म तपाईँलाई उदाहरणको रूपमा गवाईहरू, सानो दुईटा गवाई मात्र दिन चाहन्छु। युकेमा एकजना ब्रदर हुनुहुन्छ, उसको जिन्दगी धेरै हारेको जिन्दगी र निराशको जिन्दगी थियो। तर त्यो व्यक्तिले, त्यो ब्रदरले हाम्रो युट्युबको वचन सुन्छ अनि युट्युबको वचन सुनेर उसको जिन्दगी आशिषित हुन्छ। अनि त्यो ब्रदरले हामीसँग साझेदारी अहिले करारको सम्बन्ध गाँस्नु थालेको छ। अनि करारको सम्बन्ध गाँसेको कारणले गर्दा उहाँले स्व इच्छा भेटी, करारको भेटी हरेक महिना पठाएको कारणले गर्दाखेरि उहाँले कसो गवाई दिनुभएको छ सुन्नुहोस्। यो युके जस्तो जग्गामा मैले पर्मानेन्ट जब पाएको थिएन, मलाई टेम्पोरेरी जब मात्रै दिन्थ्यो। तर जब हामीले तपाईँसँग करार बाँध्यो, एक हप्तामा यो कम्पनीको बोसले मलाई पर्मानेन्ट जब दियो अरे। प्रिय, येशूलाई महिमा। आज उहाँ अत्यन्त आशिषित हुनुहुन्छ, अत्यन्त खुसी छ, किनभने उहाँले त्यो युके जस्तो ठाउँमा उसले पर्मानेन्ट जब पाएको कारणले गर्दाखेरि। प्रिय, म अर्को भन्न चाहन्छु, एकजना पास्टरको छोरी, उहाँले ब्याङ्कमा काम गरेको 8 वर्ष भएको थियो, तर उसको जीवनमा कुनै प्रमोसन भन्ने थिएन अनि केही पनि थिएन। तर प्रिय, जब उहाँले यो आइजिएमसँग कभनेन्ट रिलेसनसिप, करारको सम्बन्ध मानेर साझेदारी गरेर प्रिय मन्थली भेटी जब पठाउन थाल्यो नि, स्वेच्छा भेटी, पार्टनरसिप अफरिङ, प्रिय म भन्न चाहन्छु एक महिनाभित्रमा उहाँको प्रमोसन भएको छ। उहाँले मलाई भनिन् कि मेरो प्रमोसन ब्याङ्कमा भएको छ, मेरो स्यालेरी बढेको छ। प्रिय, यो एकदम सम्भव छ, किनभने जब हामी असल सेवकाई, जब हामी भनौँ भने अभिषेक सेवकाईसँग जब हामी हातेमाला गर्छौँ, साझेदारी गर्छौँ, करारको सम्बन्ध राख्छौँ, पार्टनरसिप गर्छौँ नि, हाम्रो जिन्दगी, परिवार, सेवकाई बदलिन्छ। किनभने यो मान्छेको सोचबाट होइन, यो बिब्लिकल हो, बाइबलबाट हो। किनभने हेर्नुहोस् त, हाम्रो शरीरमा हेर्नुहोस्, हात खुट्टासँग मिल्दैन, आँखा र नाक मिल्दैन, कान र मुख मिल्दैन, तर अलग अलग पनि शरीरमा साझेदारी गरेर हितको लागि चलिरहेछ, शरीरको हितको लागि। त्यसरी नै यो संसारमा धेरै ठाउँ पुग्नु छ, यो संसारमा धेरै काम गर्नु छ। कसरी हामी गर्न सक्छौँ? हामी विश्वासीले सही सेवकाईमा साझेदारी गरेर। प्रिय, तपाईँको आत्मामा प्रभु येशूले अगुवाई गरिरहेको छ भने तपाईँले हात बटाउन सक्नुहुन्छ। म तपाईँलाई स्वागत गर्छु इम्प्याक्ट जेनेरेसन्स मिनिस्ट्रिजको तर्फबाट, जसलाई सर्ट फर्ममा आइजिएम पनि भनिन्छ। हामी मिलेर संसारमा ख्रिस्टको ज्योति र नुन बन्नेछौँ। येशूको नाममा आमेन।